साथीहरू, मोटी दिदीको च्यानलमा आज पनि स्वागत छ है साथीहरू। आज चाहिँ म अलिकति नौलो किसिमको गर्नु पर्यो भनेर क्या, अनि मैले देखिरहेको थिएँ कतिजना साथीहरूले बेला बेलामा यस्तै मुकबाङ भन्छ नि, हो त्यसरी पनि लाउनु हुँदो रहेछ क्या भ्लगिङ गर्ने साथीहरूले। अनि मैले पनि आज म पनि गरी हेर्नु त कस्तो चाहिँ हुने रहेछ, अलिकति नयाँ नौलो किसिम गरौँ भनेर क्या साथीहरू। आज चाहिँ मेरो खानपानमा यस्तो छ है साथीहरू, अन्डा, यो दुईवटा अन्डा मैले एकैचोटि बनाइदिएको, प्याज अनि त्यहाँबाट खोर्सानी, मरमसला तरकारीमा लाउने जति सबै लाएर बनाउँछु क्या, मलाई चाहिँ एकदम यस्तै मिठो लाग्छ है साथीहरू। अनि त्यहाँबाट यो रहेको छ काउली र आलुको तरकारी, अनि यो रहेको छ हाम्रो मम्मीले घरमै बनाउनु भएको शुद्ध मुलाको अचार, यति कुरुङ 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 परेको छ कि यति मिठो लाग्दैन त, जेसुकै जसुकै होस् तर अचार चाहिँ मलाई मुलाकै मनपर्छ क्या भातमा खानासँग। अनि यो चाहिँ मिक्स दाल हो क्या साथीहरू, मिक्स दाल हो, चना मुसुरी अनि के के जति छ क्या, रहरी त्यस्तै हेनतेन। अनि यो चाहिँ रहेको छ मोही। मोही चाहिँ मेरो एकदमै फेभरेट हो क्या, खानेकुरा जे खाँदा नि मलाई चाहिँ आजकल मोही नै मनपर्छ क्या साथीहरू। ल अब म खान सुरु गरेँ ल, खाएँ ल साथीहरू। खै त देखिँदैन त हौ, अरू साथीहरूले क्यामेरा यसरी राख्नु हुँदा त कस्तो राम्रो देखिन्छ है। ल अब म सुरु गरेँ है साथीहरू। सबै खानेकुरा चाहिँ देखेन, अलिअलि त देखेछ। मलाई चाहिँ दाल खासै मन पर्दैन क्या, अनि आज चाहिँ मैले दाल विशेष गरी के गरेर बनाएँ भने आज मैले एकदम दालमा पनि टमाटर अनि प्याज लसुन सबै तेलमा फुराएर अनि अलि मेहनत बढी गरेर बनाएँ क्या साथीहरू। अनि यसरी बनाएको बेलामा चाहिँ कहिलेकाहीँ म यसरी बनाउँछु, अनि प्रायः जसो चाहिँ अब सादै बनाइन्छ होइन, दाल भनेको बच्चाहरूले मात्रै खान्छन्, अनि यसरी बनाएको दिन चाहिँ म पनि खान्छु क्या, अरू बेला त सादै बनाइदिन्छु। अब खान सुरु गरेँ साथीहरू, मुलाको अचार अनि त्यहाँबाट यो काउलीको तरकारी खाएँ ल साथीहरू। यहाँ छेउमा चाहिँ मम्मी पनि खाँदै हुनुहुन्छ क्या, मम्मी क्यामेरामा आउन चाहनुहुन्न अनि आउनुहुन्छ कहिलेकाहीँ। मोटी दिदीको ज्यान देखेर छक्क नपर्नुहोस् है साथीहरू, के गर्नु मोटाएर हैरान छ, खानै पर्यो, नखाएर पनि नहुने है। यो मुलाको अचार चाहिँ यति मिठो छ कि दाल लाएँ है मैले चाहिँ, अब दाल मिठो भएछ क्या एकदमै। पार्टी प्यालेसमा यस्तो बिहाहरूमा पार्टीहरूमा यस्तै टाइपको दाल बनाउँछ क्या, मलाई चाहिँ एकदमै मिठो लाग्छ। यो सबै मरमसलाहरू लाएर सेम टु सेम त्यस्तै भएछ क्या, मैले त्यही सोचेर बनाएको थिएँ, आज चाहिँ धेरै नै मिठो भएछ, पार्टी प्यालेसकै जस्तो भएछ क्या। त्यो अन्डा प्याज छ भित्र, सबै प्याज खोर्सानी। मोटी दिदीको खुवाइ देखेर नआत्तिनु होला है साथीहरू। म त खाएपछि एकदम अरूले पनि भन्छन् क्या, मिठो होस् कि नमिठो होस् मिठो मुख पारेर खान्छ भन्छन् क्या मलाई, अनि त्यस्तै हो। अब मै खानु पर्यो। मही खाँदा त मलाई स्वर्गमा पुगे जस्तो लाग्छ अब यो गर्मी महिनामा त झन्।
सबै मिठो भएछ क्या आज फेरि। आजै पहिलोचोटि मैले यो मुकबाङ गरेको है, आजै एकदमै मिठो लाग्यो क्या। अलिकति मेहनत पनि गरेँ अरू बेला भन्दा, अलि मिठो खाएर चाहिँ देखाउँ न साथीहरूलाई भनेर क्या। अब आफू त भेज मान्छे है साथीहरू, माछा मासु खाइँदैन। भेज भए पनि अन्डा चाहिँ खान्छु म चाहिँ, अन्डा पनि भर्खर खान थालेको। काउलीको तरकारी यो पनि मिठो भएछ। आज मलाई सबै खानेकुराहरू पार्टी प्यालेसको जस्तै फिल आइरहेको छ क्या। हुन चाहिँ त्यस्तै त्यस्तै टाइपले पकाउन खोजेको मैले यो काउली पनि है, त्यस्तै स्वाद भएछ। हाम्रो आमाको मुलाको अचारको त कुरै छोडौँ न। यो मुलाको अचार चाहिँ एकदमै दामी हुन्छ क्या, भातमा यसरी लटपटाएर गडाम गडाम खानलाई क्या साथीहरू। हेर्नु न, त गयो मेरो मुलाको अचार। अन्डा मै पनि खाएर यति भ्याइसकेँ। दाल पनि आज एकदमै मिठो लाग्यो क्या मलाई। यस्तै दाल म कहिले पनि खाँदिनँ, यस्तो मसलावाला दाल मात्रै मिठो लाग्छ क्या मलाई। साथीहरू मैले खाइसकेँ, एकदम मिठो थियो साथीहरू। मोटी दिदीको यो मुकबाङ कस्तो लाग्यो त? मुकबाङ भन्नु कि खै के भन्नु है, दैनिकी खाने खाना होइन। म भेजिटेरियन हो, अब माछा मासु चाहिँ खान्न, अन्डा पनि भर्खर खान थालेको, मैले अघि पनि भनेको थिएँ साथीहरू। अनि अब माछा मासुहरूको त अब यत्रो यत्रो पिसहरू कस्तो राम्रो देखिन्छ है। अनि अब मेरो त सिम्पल साधारण खाना हो, मोटी दिदीको यस्तै हो दैनिकी है। अनि कस्तो लाग्यो त मोटी दिदीले खानुभएको होइन? एकदम खतरा टाइपले खाँदो रहेछ मोटी दिदी, एकदम त्यही भएर पो मोटाएको रहेछ भन्दै हुनुहुन्छ होला है। हो, म खाना खाँदाखेरि चाहिँ एकदम इज्जत गरेर खान्छु क्या खानेकुराको। अनि जस्तो नमिठो छ भने मिठो माने जस्तो अनुहार हुन्छ अरे क्या। आफूले आफ्नो तारिफ गर्नुभन्दा नि मलाई सबैजनाले प्राय अब कोही साथीहरूले, कोही घरकै मान्छेहरूले पनि भन्नुहुन्छ क्या, खानेकुरा चाहिँ जे होस् यसले मुख नबिगारिकन मिठो पाराले खान्छ, जस्तो सुकै होस् भनेर। मेरो बच्चादेखिको आदत हो क्या यो चाहिँ साथीहरू। हस् त साथीहरू, आज हजुरहरूलाई धेरै धेरै धन्यवाद छ है। मोटी दिदीले खाना खाउन्जेल हजुरहरूले साथ दिनुभयो, हेरिदिनु भयो। अनि मोटी दिदीको आजको भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई पनि, अनि कमेन्ट गरिदिनु होला है मोटी दिदी यो चाहिँ भएन है भनेर भनिदिनुहोस् है, कसरी बनाउनु पर्छ मलाई सिकाइ पनि दिनुहोस् है साथीहरू। हजुरहरूको मोटी दिदीलाई कति कुराहरू थाहा छैन। अनि मेरो च्यानललाई एकदमै सपोर्ट गरिदिनुहोस् है। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मोटी दिदीलाई सब्सक्राइबरको एकदम खाँचो छ साथीहरू, रिक्वेस्ट गरेँ है, सब्सक्राइब गरिदिनु च्यानललाई, मोटी दिदीको च्यानललाई माया गरिदिनु होला है साथीहरू। हस् त साथीहरू, हजुरहरूको शुभ दिन रहोस्। Bye bye.